पाकिस्तानमाथि भारतले हालै गरेको हवाई आक्रमणले दक्षिण एसियामा नयाँ तनाव निम्त्याएको छ। भारतले कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको प्रतिशोध स्वरूप अपरेसन सिन्दूर नामक कारबाही चलाएको जनाएको छ, जहाँ 26 जनाको ज्यान गएको थियो। तीमध्ये एक नेपाली पनि थिए। नेपालमा यस घटनाको प्रभाव राजनैतिक वृत्तमा चर्किँदै गएको छ। प्रमुख सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच यसबारेमा ठूला मतभेद देखिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतको कारबाहीलाई समर्थन गर्दै यसलाई आतंकवाद विरुद्धको न्यायिक जवाफ बताएका छन्। उनका अनुसार भारतले आतंककारीहरूका आश्रयस्थलमाथि मात्रै कारबाही गरेको हो। आतंकवाद विरुद्ध नेपालले पनि स्पष्ट धारणा लिनुपर्छ। महतले पाकिस्तानलाई पनि आतंकवाद विरुद्ध उभिन आग्रह गर्दै भनेका छन्, पाकिस्तान आफै पनि पीडित हो, तर यस्ता गतिविधिलाई समर्थन गर्नु हुँदैन। यता नेकपा एमालेका विदेश मामिला प्रमुख तथा पूर्व मन्त्री रघुवीर महासेठले भारतको आक्रमणप्रति असन्तुष्टि जनाउँदै युद्धको सम्भावनाले चिन्ता व्यक्त गरेका छन्। यस्ता कारबाहीहरूले तनाव चर्कन्छ, जुन दक्षिण एसिया मात्र होइन, सम्पूर्ण क्षेत्रको लागि खतरा हो। भारत पाकिस्तान दुवै मित्र राष्ट्र हुन्। तसर्थ नेपालले तटस्थ र संयमित भूमिका निर्वाह गर्नुपर्छ, महासेठले स्पष्ट पारेका छन्। उनका अनुसार कुनै पनि बहानामा युद्ध चर्काउनु हुँदैन। दुवै पक्षले तत्काल वार्ता र शान्तिपूर्ण समाधानतर्फ जानुपर्छ। भारतको कारबाहीपछि धेरै देशहरूले प्रतिक्रियाहरू दिइरहेका छन्, तर नेपाल सरकारले अझैसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। नेपालको परराष्ट्र नीति असङ्गठितता र पञ्चशील सिद्धान्तमा आधारित भए पनि पछिल्ला घटनाक्रमले उक्त नीति कसरी कार्यान्वयन गरिन्छ भन्ने बारे प्रश्न उठेको छ। विश्लेषकहरूका अनुसार भारत पाकिस्तान बीच बढ्दो तनावले नेपाललाई स्पष्ट कूटनीतिक हैसियत लिन दबाब दिएको छ। विशेषतः सार्कको अध्यक्ष राष्ट्रका रूपमा भारतीय सत्तारूढ दल भाजपा नेता विजय चौथाईवालेको हालैको नेपाल भ्रमण र नेपाली नेताहरूसँगको भेटलाई पनि केही विश्लेषकहरूले वर्तमान घटनासँग जोडेर हेरेका छन्। यद्यपि काङ्ग्रेस नेता महतले भ्रमणको आक्रमणसँग कुनै सम्बन्ध नरहेको दावी गरेका छन्। भारत पाकिस्तान तनावले नेपालमा परराष्ट्र नीतिको सन्तुलन, कूटनीतिक चातुर्यता र आन्तरिक राजनैतिक सहकार्यको परीक्षा लिएको छ। यद्यपि सत्तारूढ दलहरूबीच मतभेद स्पष्ट देखिए पनि दुवै पक्षले राष्ट्रिय हितमा संयमता र संवादलाई प्राथमिकता दिने संकेत भने दिएका छन्।